पछाडि कहाँ ल्याएको भनेर भन्दाखेरि पनि उनीहरू हामीसँग दोहोरी यस्तो नै गर्दैन कि खासमा।
नेपालीले नै ल्याएको हो कि नेपाली?
नेपालीले होइन, के अरे यहाँ ड्राइभर छ होइन त्यो अफिसको, अनि कहाँ ल्याएको यति टाढा छ मलाई भनेर एकदमै मैले त्यो है म यसरी आउँछु भन्ने सोचेको पनि थिइनँ।
ए
तर
हेर्नुहोस् न, एउटा छोरी मान्छेलाई होइन अपरिचित देशको ड्राइभरले गाडीमा हालेर त्यो अनकन्टा ठाउँमा लाँदाखेरि उहाँको मनमा के गुज्रियो होला?
मैले अनि उनीहरू फोनमा बोल्ने अनि फोनमा बोल्ने, अनि त्यस पछाडि मलाई कहाँ ल्यायो। अनि मलाई चाहिँ कस्तो भयो भने मेरो पासपोर्ट चाहिँ बोकेको थियो, अनि मेरो त्यो कोभिड टेस्टको बोकेको मैले देखेको थिएँ। मलाई चाहिँ कस्तो लाग्यो भने मलाई नेपाल पठाउँछ होला भन्ने एकदम आश लाग्यो। मलाई धेरै डुलायो। अनि कहाँ लगेको रहेछ भने त्यो उता जोर्डनको हाम्रो त्यो अफिस जुन यहाँबाट लगेको थियो जिम्मा लिने अफिसको बसको घरमा किन लगेको थियो, मलाई गेटबाट फर्कायो क्या फेरि। 8 बजे राति यति चिसो छ। अनि त्यहाँदेखि अनि मलाई त्यो किन लगेको थियो त्यो घरमा, त्यहाँदेखि मलाई गेटबाट फर्काएर ल्यायो। अनि मैले भनेँ मलाई कहाँ ल्याएको भनेर 9 बजे 5 बजेदेखि मलाई गाडीमा घुमाएको, बेलुकीको 9 बजेको थियो त्यहाँको, पानी आइरहेको थियो। अनि त्यस पछाडि अनि लास्टमा चाहिँ के भयो भने अनि अब चाहिँ म फर्किँदिनँ, किनभने मेरो पासपोर्ट पनि यो मान्छेसँग छ, अनि मसँग नेटहरू पनि छैन भन्ने हिसाब त्यो मलाई फर्किन्छु भन्ने नि मलाई केही ऊ पनि लागेको थिएन।
तपाईँलाई जोर्डनमा के बेचिएको महसुस भयो कि के भयो?
मलाई चाहिँ त्यस्तै भयो, किनभने मलाई घरमा देखाउनु लाने अनि त्यहाँदेखि फिर्ता गर्ने, जो कसरी त्यसलाई मैले कसरी
हजुर,
हजुरको जेठो अभिषेकको
लिने, म बेचिएकै जस्तो भएन। मलाई त्यो घरमा लाने देखाउने अनि त्यहाँदेखि
हो,
यो मनपर्छ कि मन पर्दैन?
मन परेन
यस्तो होला, पहिला चाहिँ लग्ने, लगेपछि यो मान्छे मनपर्छ भनेर देखाएर चाहिँ ल्याउने होला, अनि मन पर्दैन भने फेरि फर्काउने होला।
अर्को, अनि त्यहाँदेखि देखाउनु ल्याउने,
पैसा खोलिने उसबाट।
अनि त्यस पछाडि फेरि अर्को ठाउँ लग्ने होला, अनि मलाई मन परेन भनेर त्यो हो कि जस्तो चाहिँ
जसले जसले अलिकति धेरै पैसा दिन्छ कि
बेचबिखन भनौँ न, सिधो मानव
हो।
बेचबिखनै भयो,
के हो।
बेचबिखन हो नि।
मानव बेचबिखनै, मानव।
अनि त्यस पछाडि त्यस्तो गरिसकेपछि अनि मलाई शुक्रबार के गर्यो भने अनि त्यो ड्राइभरले त्यसरी घुमायो घुमायो घुमायो, अनि 1 घन्टा पानी परिराखेको थियो, 1 घन्टा मलाई गाडीभित्रै राख्यो। थाहा छैन मलाई के गरिराखेको छ भन्ने मलाई भइरहेको थियो। अनि त्यस पछाडि अनि त्यहाँदेखि चाहिँ अनि म रुन थालेँ, मलाई एकदमै डर लाग्यो, अब त म फर्किँदिनँ नै भन्ने मलाई भइसकेको थियो नि त। अनि ड्राइभरले के भन्यो भने होइन तेरो आज टिकट क्यान्सल भयो, त मेरो घरमा जानु, केही पनि हुँदैन प्रब्लम, मेरो घरमा जानु, मेरो फ्यामिलीहरू छ, अनि त्यहाँदेखि तेरो टिकट भोलि हुन्छ। त्यति भन्न त भन्यो, तर मलाई एउटै विश्वासै लागेको थिएन क्या, म कसलाई विश्वास गर्ने, जे भन्छ त्यही गरिराखेको छु म। त्यो ठाउँमा म 22 तारिकमा गएँ, म 23 तारिकदेखि मैले काम त गरि नै राखेको छु नि त। जहीँ भए पनि मैले अफिसबाट अफिस फर्केर आएँ भने अफिस सफा गरिराखेको छु, टोइलेटहरू सफा
काम गरेको ठाउँबाट पारिश्रमिक मिल्यो कि मिलेन तपाईँलाई?
त्यही त, यत्रो समय काम गर्नुभयो,
त्यस्तो त्यो कुरै भएको छैन,
छैन,
श्रम
त्यस्तो कुरै भएको छैन।
एक पैसा पनि पाउनु भएन।
शोषण पनि भयो।
पैसा छैन, पैसा त उल्टै यताबाट मागिरहेको थियो, तिर्नुपर्छ बुझाउनै पर्छ भन्ने। अब लास्टमा मलाई कुन हिसाबले ल्यायो, कुन हिसाबले ल्याइदियो। अनि मलाई हिजो अस्तिको दिन न हिजो मैले त्यो कुराहरू म आफै सम्झिनै सक्दिनँ क्या, बिर्सिसकेको छु कति धेरै कुराहरू।
अब तपाईँ नेपाल आइसक्नु भएको छ, तपाईँले हिम्मत हार्नु हुँदैन होइन?
अनि लास्टमा चाहिँ के कुरा भयो भने अब मैले मेरै उसले गर्दाखेरि तिमीलाई ल्याउन लागेको हो, तिम्रो बुद्धिले जति भ्याउँछौ गर, यस्तै यस्तै कुराहरू पनि गर्नुभयो।
हजुर।
अनि मैले त्यो इमोको म्यासेजहरू हेर्न त के मेरो त्यो डाउनलोड गर्नै मिल्दैन, अनि धेरै कुराहरू मेरो नम्बरहरू छैन, कन्ट्याक्ट मेरो कसैको नि नम्बर छैन। त्यो फोन जब खोज्थ्यो नि त्यतिखेर सबै डिलिट भएको थियो। अनि त्यहाँदेखि अनि इमो डिलिट हुँदा त मैले अफिसमा गएर भनेँ किन यसरी डिलिट भयो भन्दाखेरि होइन। अनि मैले यहाँ उताबाट कल गर्दाखेरि मेरो इमो डिलिट, म त्यतिखेर चाहिँ बोल्न थालेँ कि अब जेसुकै होस् म गए पनि नगए पनि मैले खबर त मैले सबैलाई दिइसकेको छु भन्ने हिसाबले। अनि मेरो इमो डिलिट किन भयो भनेर इङ्ग्लिस त बोल्छु नि त म अलिअलि भए पनि, धेरै नभए पनि।
हजुर।
अनि मैले भन्दाखेरि होइन के अरे गरेकै छैन। मैले यताबाट म्यामलाई भने किन मेरो इमो डिलिट गर्नु लगाउनु भयो भन्दाखेरि मैले गरेकै छैन, कसरी गर्यो, अहिले डाउनलोड गर न भन्ने कुरा गर्यो, तर मलाई नेटै दिँदैन थियो क्या त्यहाँनिर। अनि अस्ति शुक्रबार सायद म यता आउने दिन त्यो ड्राइभरको घरमा राख्दाखेरि मैले ड्राइभरलाई त मैले भनिनँ, अनि उसको छोरा थियो अलिक सानो, अनि उसलाई भने मलाई केही घन्टा भयो भने इन्टरनेट देऊ भन्दाखेरि अनि उसले इन्टरनेट त दियो, म कुरा गरिरहेको थिएँ।
त्यहाँदेखि के भयो, फेरि बेलुकी नै इन्टरनेट काटिदियो कि। त्यो भइसकेपछि झन् मलाई एकदमै डर लागेको थियो, एकदमै डर लागेको थियो। तर भोलिपल्ट अनि जब यता 3 बजे, उताको 3 बजे त्यस्तै कति बजे अनि यता नेपालमा ल्याइदिएर छोडिदिएको छ।
हजुर।
तर पनि धेरै कुराहरू छ, म कसरी भन्ने।
अरू अरू बाँकी कुरा बिस्तारै गर्दै गर्नुला। नेपाल आउनु भएको छ, हिम्मत नहार्नु, सकारात्मक सोच्नुहोस् होइन। हाम्रो पहल र सरकारले चालेको कदमबाट तपाईँ नेपाल आउनु भएको छ सकुशल। तपाईँलाई काम गर्न नसकेर उताबाट फिर्ता पठाइएको होइन, उद्धार गरेर नेपाल आउनु भएको छ। ती दलालहरूको हिसाब किताब आजैबाट सुरु हुन्छ। अब रुनी तिनीहरू हुन्, जेलको खोरमा कोचेर तिनीहरूको आँखाबाट कहिले नरोकिने गरी आँसुका भेल बग्नेछन्। तपाईँ सकारात्मक हुनुहोला।
म त यस्तो नि त,
अब पूजाले
दिदी बोल्नु न, मुना दिदी।
मैले
मात्र न्याय पाउने होइन।
यो समग्र चेलीहरूको समस्याको कुरा हो यो।
पूजा जस्तो हजारौँ चेलीहरू विदेशमा छन् अझै पनि।
हो,
पूजा त एक पात्र मात्र हुन् अहिले यो समयमा।
अवश्य।
जो म
फर्स्ट पहिलो यो अपरेसनै भनेको छ जोर्डनबाट।
अलि केही भन्न खोजिराख्नु भएको छ होइन, उहाँले बोल्न नसकेको कुराहरू होइन, उहाँलाई केही अझ बोल्न मन छ
उहाँलाई अलिकति बोल्न दिउँ न, केही भन्दै हुनुहुन्छ।
हजुर हजुर।
थोरै।
मैले अब जे होस् मैले यति भए पनि मैले बोलेको छु होइन। मेरो साथीहरूले चाहिँ के भनेको थियो भने अस्ति भन्दाखेरि म
हजुर।
तपाईँको त लामो हात छ नि, टेन्सनै हजुर।
सक्दिनँ, मलाई अति नै भएको छ, म यसरी सक्दिनँ भन्दाखेरि अनि मेरो साथीहरूले के भनेको थियो भने दिदी तपाईँ त सक्नुहुन्छ, तपाईँ बोल्नुहुन्छ मिडियामा, हामीलाई देख्न आउँदैन भन्नेहरू भोइसहरू सबै थियो कि मसँग।
ल यता यता पनि टेन्सन छ त उहाँलाई त।
अनि त्यो भोइसहरू केही नै छैन। अनि अस्ति म जब अफिस ल्याएपछि मलाई बिना कन्ट्याक्ट हुन्छ, मलाई नेट पनि दिँदैन। अनि मैले अति भइसकेपछि चाहिँ मैले त्यहाँको ठुलो सरलाई के भनेको थिएँ भने म मेरो फ्यामिलीसँग मेरो परिवारसँग कुरा गर्न पाउँदिनँ भन्दा त किन कुरा गर्ने, त नेपाल जाने मान्छे भन्ने कुराहरू गर्नुभयो। अनि त्यस पछाडि त्यो साथीले लास्ट मलाई त्यो दिन साथीले के भनेर म्यासेज गरेको थियो भने दिदी आत्तिरहेको थियो क्या, रेणुका परियार उसको नाम, ऊ चाहिँ ऊबाट गएको, भैरवबाट गएको
हजुर।
भैरव भनेको तपाईँ जाने जस्तै अर्को कन्सल्टेन्सी।
दिदी। भैरवमा चाहिँ मैले क्लास पढेको। क्लास कस्तो गर्छ भने प्राज्ञाहरू पुऱ्याउँछ कि उनीहरूले एक महिना
ए त्यसको नाम पनि नोट गरौँ है साथीहरू।
ट्रेनिङ लिएको,
रेणुका परियार होइन,
के गर्छ भने 30 दिनको हाम्रो नाम लेखाउँछ, त्यो हामी खाएको बसेको फेरिहरू नै हुन्छ त्यहाँनिर। अनि त्यस पछाडि 6-7 दिन 8 दिन जति हामीले क्लास लिएको, त्यो राम्रो ट्रेनिङहरू पनि दिँदैन खासमा।
हजुर।
अनि त्यस पछाडि भाषा अलिअलि सिके जस्तो हुन्छ, अनि 30 दिनको नाम लेखाइदिन्छ त्यहाँनिर। अनि त्यहीँ लिँदाखेरि उनीहरू चाहिँ त्यहाँबाट गएको। अनि त्यो बहिनीले मलाई लास्टमा भैरव मेन पावर हो, यता गौशाला गाउँ के अरे उयो साइडमा छ, अनि
भैरव के हुन्छ
सिनामङ्गल एरियामा।
सिनामङ्गल एरियामा। अनि लास्टमा म कन्ट्याक्ट दिनु भएको थिएँ त्यतिखेर। अनि त्यो बहिनीले कसरी म्यासेज गरेको थियो भने म आफै आत्तिराखेको थिएँ कि एकदमै रुँदै, दिदी म पनि नेपाल जान चाहन्छु, तपाईँ कहाँ हुनुहुन्छ, किन भोइस नछोडेको भनेर यसरी आत्तिरहेको म्यासेजहरू छोडेको थियो।
हजुर
अनि फेरि अर्को एउटा रोजिना भन्ने बहिनीले म यो ठाउँमा मलाई घर चेन्ज गर्दैन भने म यो ठाउँमा मर्छु भन्ने कुरा नै भइरहेको थियो।
हजुर हजुर।
अनि किनभने बाध्यता पनि बनाएको छ अहिले त, उनीहरूलाई बाध्यता भइसक्यो, राम्रो राम्रो बोला भन्ने कुराहरू आइसकेको छ, मलाई थाहा भइसकेको छ।
यो सबै साथीहरूको नाम तपाईँलाई थाहा छ नि? ए सिकाएको होला कि
मलाई गोमाले भनेको छ भने पूजालाई सम्झाउ, पूजालाई जे गरे पनि मानेन भन्यो। तर मैले काम होइन कि खासमा म काम गरेको हो मैले, तर
अब 5 मिनट जति
अनि उनीहरूले यी सबै कुरा पूजा नभन, हामी बरु तिमीलाई के सहयोग गर्छौँ भनेर प्रलोभन देखाए कि देखाएनन्?
जबरजस्ती त गर्नु भएन नि त, जबरजस्ती त्यसरी काम अनि खाना टाइममा हुँदैन, धेरै कुराहरू। अनि यसरी जबरजस्ती हामीलाई घर चेन्ज गरिदिएको गरिदिएकै बनाउने, जबरजस्ती घर चेन्ज गरिदिने, जुन सेटल भएको घरबाट चाहिँ फिर्ता ल्याउने, अनि त्यहाँदेखि फेरि देखाउन लाने, त्यो चाहिँ के भएको हो त?
हो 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 हो, त्यही हो, तपाईँलाई पटक पटक बेचिएको भनेको यही नै हो होइन।
नराम्रो बेचबिखन गरे जस्तो भयो नि त।
तपाईँलाई यो कुरा लुकाउनुको लागि उनले आर्थिक प्रलोभन देखाए कि देखाएनन्?
त्यस्तो त छैन। मैले भनेको छु म त बोल्छु, मेरो केस अगाडि गइसकेको छ, म त बोल्छु भनेर जति भ्याउँछौ भ्याउ, कहाँ जानुपर्ने
जे गर्न सक्छौ गर भने।
यो भन्ने मान्छे चाहिँ को हो?
जाने जाने हो, म्याम नै हो,
नाम भनिदिनुहोस् तिनको।
उहाँको नाम भनिदिनुहोस् के?
कल्पना प्रधान हुनुहुन्छ।
हजुर,
अनि लास्टमा मलाई के पनि भन्नुभएको थियो भने यसरी नेपाल नआउने गरेर बनाइदिनु नपरोस् भन्ने कुराहरू पनि गर्नुभएको
कल्पना प्रधान। उहाँ जस्तो ए
त्यतिसम्म
थियो।
पनि भनेको
धम्की दिए।
त्यतिसम्म कल्पना प्रधान, कल्पना प्रधान होइन,
नआउने भन्नको मतलब कहीँ जान नपाउने पनि बनाइदिन्छु, अनि यदि आउने नै हो भने तिम्रो बाउलाई पैसा मगाइदिने, यस्तो यस्तो कुराहरू धेरै नै मलाई टर्चरहरू नै भयो कि।
कल्पना प्रधान होइन?
अनि कामै गर्नै सकेन, झन् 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 झन्
मेन्टल हेरेसमेन्ट।
हजुर।
धेरै कुराहरू सहेँ मैले, धेरै कुराहरू सहेँ मैले। कति रिक्वेस्ट पनि गरेँ म काम गर्न सक्दिनँ, अब चाहिँ मेरो मेन्टली हालतहरू एकदमै खराब भइसक्यो, म आउन चाहन्छु, बरु पैसा तिर्छु म्यानेज गरेर म बरु आउँछु भन्दाखेरि पनि मलाई चाहिँ के भनेको थियो भने
तर आँटिलो रहेछ क्या बहिनी चाहिँ
हो,
आँटिलो छ बोल्नु, आँट नगर्नेहरू कति फसिरहेको होला ल हेर्नुहोस् त।
एकदमै है। आँटिले हेर्दाखेरि पनि लडिरहेछ क्या,
धर्म चेन्ज गरी गरी पठाउनु भनेको
उहाँले त आँट गरेर बोल्नुभयो, आँट
त्यही भएर पनि
नैतिक
नगर्ने टर्चरमा कति चुप लागेर
मैले
गरेको छ नि होइन,
बस्यो होला, यहाँबाट पनि
बोल्नुपर्छ भन्ने
धर्म चेन्ज गरेर
स्पष्ट हुन्छ।
चाहिँ मलाई लाग्यो कि, किनभने त्यो देशमा नेपाल सरकारले नै स्वीकृति दिएको छ भनेर भनेको छ होइन, त्यो होला सायद।
पठाउनु एकदमै गलत हो।
हजुर
तर त्यो देशमा म त अलिअलि भए पनि बोल्छु नि त, त्यहाँ नेपाली बोल्न नजान्ने दिदीबहिनीहरू पनि छ कि।
देह व्यापार गर्न नेपाल सरकारले यदि स्वीकृति दिन्छ भने हामी श्रम मन्त्रालय पनि जान्छौँ।
यो अब मलाई चाहिँ के लाग्छ भने त्यहाँ जाने प्रत्येक दिदीबहिनीहरूको डिटेल निकाल्नु सकोस् न, कुन कुन
हजुर
पीडा उस्तै छ,
हालतमा छ। कसै कसैलाई राम्रो पनि होला, तर त्यहाँ जाने प्रायः जसो कसैले राम्रो हुन्छ भनेको चाहिँ।
धेरै चाहिँ पीडितै हुनुहुन्छ भन्ने चाहिँ उहाँको आशय हो।
हो हो हो।
पूजाले धेरै कुराहरू गोप्य कुराहरू भन्न
उहाँले चाहिँ लास्ट स्थितिमा
जस्तो
सकेको छैन।
होइन,
जस्तो ज्वाला बहिनी, उहाँलाई हामीले सकुशल नेपाल त उद्धार गऱ्यौँ, ल्यायौँ होइन, अब के गर्छौँ? हाम्रो फर्दर प्रोसेस के हुन्छ?
अब उहाँले भने जति जति दुःख पाउनु भएको छ, उहाँको दुःखको एक एक हिसाब किताब त हामी टेबल ठोटाएर गर्छौँ। उहाँले एकजना म्यामको पनि नाम भन्नुभएको छ, उहाँले त उहाँलाई खुलेआम भनिदिनु भएको रहेछ, तिमीलाई हामी नेपालै आउन नसक्ने स्थितिमा पुऱ्याउँछौँ, तिमी नबोल, तिमी चुप लाग भनेर उहाँको इमोहरू डिलिट भएको छ, उहाँको कन्भर्सेसन डिलिट भएको छ।
मेरो पर्सनल फोन किन खोसियो,
उहाँलाई चाहिँ यो संसारबाट चाहिँ डिस्कनेक्ट गराइदिन जस्तो होइन,
हजुर
मेरो नम्बरहरू किन डिलिट गर्यो,
फोन खोज। अनि 2 महिनाको बिचमा 6-6वटा घरमा लग्यो। ल यदि उहाँले काम गर्न सक्नुहुन्न थियो भने पनि उहाँलाई काउन्सिल दिएर
अनि मलाई
अह अह
होइन, काउन्सिलिङ दिएर तिमीले राम्रोसँग काम गर भन्नु पर्थ्यो।
होइन त्यस्तो चाहिँ भएको छैन, त्यस्तो चाहिँ भएको छैन।
अनि 2 महिना बिचमा उहाँले होइन 6वटा घरमा,
मलाई जे परेको छ म त्यो बोलेको हो।
हजुर
हो ठिक छ, नभएको कुरा भन्नुहुन्न होइन,
अनि मैले
हुँदैन हो।
6वटा घरमा हुन्छ नि।
भोगेको कुराहरू सबै इस्यु मात्रै भएको छ अरे के, बहाना बनाएको त।
म पनि विदेश बसेको मान्छे हो, 1 घन्टा काम गरे बापत विदेशमा प्रत्येक नेपालबाट जाने अथवा विदेशबाट जानेले पैसा पाउँछ, उहाँ गर्नुपर्छ। र उहाँको कम्पनीसँग पनि यहाँको साउ साउनीहरूले भनेर जति पनि उहाँ जस्तै अलपत्र परेका छन् नि तिनीहरूलाई तुरन्त नेपाल फिर्ता गर्न पनि उहाँले भन्नुपर्छ।
हजुर
अब हामी उहाँहरूमाथि कारवाही चलाउँछौँ, हामीले उहाँलाई उद्धार मात्रै गरेको होइन नि त, हामीले सधैँभरि आज उहाँलाई उद्धार गरेला भोलि अर्कोलाई।
हो हो होइन, अर्कोलाई
तर हामी समस्या कहाँ छ भन्दा माथि हाम्रो समस्या चाहिँ जरामा छ, टाउको काटेर हुन्न के, माथि टुप्पो काटेर हुँदैन, हामीले जरै उखाल्नु पर्यो।
हुँदैन
र यस्तो जरै उखाल्नको लागि चाहिँ जसले उहाँहरूलाई प्रलोभनमा पारेर त्यहाँसम्म पुगाउनु भयो र उहाँले यति दुःख पाउँदाखेरि पनि उहाँको कुरा नसुन्ने, पीडाको सुनवाई नगरिदिने र उहाँलाई चाहिँ त्यतै मर्नको
अवश्य।
मलाई लास्टसम्म नि के भनिराखेको थियो भने काम त
लागि एक किसिम उस्तै भएको भए मान्छेले सुइसाइड गर्थ्यो
हो हो
जुनै हालतमा भए पनि
होइन।
हजुर हजुर।
गर्नै पर्छ, काम त गर्नै पर्छ।